धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले व्यवस्थापकीय प्रणालीलाई सुधार गर्न नसके नेपाल वायुसेवा निगम माथि उठ्न नसक्ने बताउनु भएको छ। नेपाल वायुसेवाको 60औं वार्षिकोत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा निगमलाई सुधार्नका लागि बनाइएको योजना प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा समेत उहाँले जोड दिनुभयो। उहाँले नेपालको वायुसेवालाई बृहत पार्दै अन्य धेरै मुलुकमा सञ्चालन विस्तारका लागि अध्ययन र अनुसन्धान हुनुपर्ने धारणा राख्नुभयो। उहाँले कुनै पनि राष्ट्रको ध्वजावाहक जहाज त्यस देशलाई चिनाउने महत्त्वपूर्ण माध्यम हुने भए पनि निगमको काम सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले निगमलाई सफल बनाउन राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत र नियम विपरीत कार्य गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने बताउनुभयो। नेपाललाई पर्यटकीय गन्तव्य बनाउनका लागि नेपाल वायुसेवा निगमको ठूलो भूमिकालाई सुधार गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
हाम्रो संस्थाहरूमा हामी त्यसलाई कसरी बनाउने भन्ने कुरामा चाहिँ धेरै मेहनत गर्दैनौँ। आफ्नो संस्थालाई कसरी राम्रो बनाउने कुरामा मेहनत तपाईँले नै गर्नुपर्दछ। तपाईँकै मेहनत बढी आवश्यक छ। कता पास होला भन्ने चिन्ता, कता राम्रो गर्ला भन्ने चिन्ता, राम्रो हुँदै हुँदैन भनेर बाजी राखेको छ, राम्रो होला भन्ने चिन्ता। म के आग्रह गर्न चाहन्छु भने आज हीरक जयन्तीको अवसरमा हामी सबै सकारात्मक भएर काम गरौँ। अर्कोलाई दोष लगाउने, जुनसुकै काममा पनि राम्रोसँग जिम्मेवारी पुरा गर्नुहोस् न। राम्रोसँग कामको जिम्मेवारी पुरा गर्ने, राम्रो रिजल्ट निकाल्ने कर्मचारीलाई प्रोत्साहन गर्नुहोस्। व्यवस्थापनसँग जोडिएको छ। हामीले बिजनेस प्लान बनाएका छौँ भनेर मात्र पुग्दैन, त्यो बिजनेस प्लान कार्यान्वयन हुनु पर्यो, प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्यो। जहाज आएको छ, हामी खुसी छौँ। सँगसँगै अब जहाज आएको नि कसरी चल्छ भनेर चाहिँ तपाईँहरूले कुरा गरेर मात्रै बसिरहने हो भने चलाउनेतर्फ ध्यान नदिने, राम्रो मार्केटिङ गर्नेतर्फ ध्यान नदिने, राम्रो बिजनेस गर्नेतर्फ ध्यान नदिने, राम्रो रिसर्च गर्ने र कहाँ छ बिजनेस नखोज्ने, तर कसरी चल्छ र मात्रै भनेर बस्ने हो भने फेरि लेखेर राख्नुहोस्, यो चल्दैन।
कार्यक्रममा नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारले निगमप्रति सबैमा विश्वास जगाउन सुरक्षित उडान, नियमितता र विश्वसनीयता बढाउँदै भविष्यमा नयाँ नयाँ सम्भावना खोज्न निगम लागि परेको बताउनुभयो।
रेस्टुरेन्टको खाने पिउने बस्ने खर्च, त्यसमा नेपालमा केही समस्या छैन। $5 पनि होटल पाइन्छ, $1000 पनि होटल पाइन्छ प्रतिदिन। यहाँ चाहिँ भट्टीमा गएर चाहिँ एकदम सस्तोमा खान पाइन्छ, 5 स्टारमा पनि पाइन्छ। 3 नम्बर चाहिँ खानेपानीको, खाने पिउने यताउताको। अनि चौथोमा चाहिँ इन्ट्रेस्टिङ एक्सचेन्ज रेट रहेछ। हामी कहाँ $1 चाहिँ अहिले चाहिँ 4-5 भए त 10 भयो भने झन् पर्यटक बढी आउने रहेछ। $1बाट बढी यहाँ पैसा के अरे खर्च गर्नु पाउने भन्ने उसले। अनि पाँचौँमा आउने रहेछ क्वालिटेटिभ फ्याक्टर्स इन डेस्टिनेसन र प्रफिट भनेर चाहिँ भिन्दा भिन्नै चिज हो कि। प्रफिट नभए पनि क्यास फ्लोले चाहिँ ठुलो संस्थाहरू चलिरहेको हुन्छ। 36-37वटा अहिले नेपाल सरकारको संस्थानमध्ये एउटा संस्थान ठुलै संस्था हो, नाउँ नलिउँ। वर्षको 3-4 अरब घाटा भइरहेको भने त सुनिरहेको 15 वर्ष भइसक्यो त। अनि हजारौँ कर्मचारी जागिरै खाइरहेको छ, त्यहाँ तलबै खाइरहेको छ।
कार्यक्रममा निगमले जापान लगायत अन्तर्राष्ट्रिय स्तरमा निगमले राष्ट्रको प्रतिष्ठा वृद्धिमा सहयोग गर्ने र तत्काल अन्तर्राष्ट्रिय स्तरमा 8 स्थानलाई गन्तव्य बनाउन लागि जनाइएको छ। निगमले हाल Delhi, Mumbai, Bengaluru, Hong Kong, Bangkok, Kuala Lumpur, Doha, Dubai लगायत मुलुकभर आन्तरिक उडान गर्दै आएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्।
सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।